आगो रन्केको थियो उसको आङमा पुरै दन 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 कपडा फाटेर अब बचाएँ भने अब पुरै छोडिदिनु न।
30 वर्षका भानुभक्त विकले आफ्नै श्रीमती र छोराको शरीरमा पेट्रोल छर्किए। त्यस लगतै उनले आगो लगाए। अहिले छोराको मृत्यु भइसकेको छ भने श्रीमती घाइते अवस्थामा छिन्।
पछि त्यो भाउलाई हेर्न आएको त पुरा जलेको ठुटा जस्तो थियो क्या, चेस्टोहरू पुरा जलेको,
प्राण थियो बाबुको छन त त्यति बेला।
रोइरहेको थियो त्यति बेला। अनि मैले अटो मगाएँ दाइ, तुरन्त दाइको हाम्रो दोकानमै हुनुहुन्छ त्यहाँनिर, उसलाई बोलाएर उसको अटोमा हालेर 10 बिघा मैले आफै पठाएको स्वयं।
नमस्कार दर्शकवृन्द, म दिल मगर। यति बेला म बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 2 को शक्तिनगर भन्ने ठाउँमा आइपुगेको छु।
5 लाख दिएको गरे अनि 5 लाख कहाँ गरायो भनेर।
यही ठाउँका 30 वर्षीय भानुभक्त विकले आफ्नो श्रीमती र छोराको हत्या गर्ने योजनाका साथ उनले शरीरमा पेट्रोल छर्किए। त्यसपछि उनले आगो लगाएका थिए। दन्दनी बलिरहेको आगोसँगै उनका श्रीमती घर बाहिर निस्किए। त्यस लगतै छिमेकीले देखेपछि उनलाई भने आगो नियन्त्रण गरी बचाउन सफल भए। तर छोरा भने आधा शरीर जलिसकेको अवस्थामा उनीहरूले आगो चाहिँ नियन्त्रणमा लिए, तर छोराको अवस्था भने निकै चिन्ताजनक थियो।
अब बोकेको थियो होला उसले होइन, त्यही माथि पेट्रोल खनाइदियो। अनि आगो हाल्दाखेरि चेस्ट पुरा जल्यो कि उसको, अनि छाती केही पनि थिएन उसको, यो भाग पनि थिएन,
जलेर
यो आँखाभरि सबै भित्र गइसकेको थियो उसको।
उक्त घटना घटिसकेपछि आमा छोरालाई भेरी अस्पतालमा भर्ना गरियो। आज बिहान मात्रै छोराको उपचारको क्रममा मृत्यु भएको छ भने आमाको उपचार भइरहेको छ। दर्शकवृन्द, यो घटना के कति कारणले घट्यो? आफ्नै श्रीमानले छोरा र श्रीमतीको शरीरमा पेट्रोल छर्केर किन आगो लगाए? यो घटनाको भने विशेष जानकारी दिन आज हामी घटनास्थलसम्म आएका छौँ। घटनाको विशेष जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
घटना त अब साँझ 6 बजीतिरको हो, तर झगडा चाहिँ बिहान 10 बजीतिर भएको हो।
हजुर।
नानी बाबुहरू सब स्कुल गइसकेका थिए। स्कुल गइसक्दाखेरि एकजना दाइ बाइकमा आउनुभएको थियो कि यहाँ ढोकामा झ्यालमा पल्ला हाल्ने हो कि भनेर, कहाँ यही घर हो भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यो कुरा गर्दाखेरि त्यो दाइले पछि फेरि भित्र अब दुई बुढाबुढीको के कुरा भयो त्यो चाहिँ हामीलाई थाहा भएन है, बाहिर नभएको कुरा पनि भन्नु भएन।
हो।
अनि भइसक्यो त्यो दाइ पनि बाइकमा गइसक्दा जाँदा के जानुभयो, जाँदा पछि एकछिनपछि त्यो अर्को भाइ पनि लामो बाल पालेको भाइ पनि यहाँ हुनुहुन्न थियो, उता कता बाहिर जानुभयो। त्यो भाइ नभएपछि यहाँ दुई बुढाबुढी मात्रै थियो। यहाँ दुई बुढाबुढी हुँदाखेरि भित्र यो बाहिरको त्यो चुक्कु लाएर भित्र हानिराख्नु भएको थियो।
त्यो झगडा भएको तपाईँहरूले बाहिरै सुनिराख्नु भएको?
हजुर हजुर, बाहिर सुनिराखेको थिएँ। म यहीँ इट्टा बोक्दै थिएँ, बोक्दाखेरि हानिराख्नु भएको थियो, बचाऊ बचाऊ भन्नुभएको थियो। अनि मैले भने यहाँ ढोका भित्रदेखि ढोका लगाएको छ, म कसरी भित्र जाउँ त अनि भनेर मैले भन्दाखेरि अनि उहाँले भित्र कसरी फुत्किएर त्यो ढोकामा आएर चुक्कल खोल्नु बाहिर आउनुभयो। बाहिर चाहिँ म यहीँ इट्टा बोक्नेखेर यहीँनिर उभिनु भएको थियो। आएर यहीँ उभिँदाखेरि पछि फेरि भित्र हिँड भित्र हिँड भन्नुभएको थियो नि। अनि भित्र हिँड्नु नजाँदाखेरि आफै च्याप्प कपाल समातेर है भित्र लतार्दै लग्नुभयो उहाँले बाहिर।
श्रीमानले चाहिँ?
हजुर, लतार्दै लग्नुभयो, त्यो ढोकामा अठ्याएर पछि भित्र लग्न नपाउँदाखेरि पछि फेरि फुत्केर अनि त्यो दुई तिनचोटि भित्र पनि हान्नुभयो।
हजुर।
हान्दाखेरि पछि त्यो लामो त्यो ग्यासको पाइप हो, ग्यासको त्यो पाइपले हानिराख्नु भएको थियो। हान्दाखेरि हान्दा हान्दै यता बाटो त्यहाँ दुई तिन चारजना भात खाँदै थिए त्यहाँ बाहिर बसेर, त्यहाँ गएर उभिनुभयो। अनि त्यस पछाडि त्यहाँ गएर उभिँदाखेरि अनि यताबाट पाइपले हान्दै लखट जानुभयो नि। त्यहाँदेखि पछि त्यहाँ हजुर यहाँ बाहिर पनि हान्नुभयो, हान्दा हान्दै ऊ त्यहाँसम्म लखट्नु भयो।
यही बाटोमा बाहिर पनि हान्नुभएको? ए
त्यहाँसम्म जानु उहाँहरू बसेर त्यहाँ भात खाँदै हुनुहुन्थ्यो, त्यहाँ उभिनुभयो। यहाँ उभिँदाखेरि पनि अब बचाउँछन् कि भने छुट्याउँछन् भन्ने उहाँहरू पनि कोही बोलेन। यहाँ एकजना दाइ उभिनु भएको थियो। अनि पछि फेरि यहाँ लतार्दाखेरि मैले भने हजुर दाइ अनि यहाँ आउनु न छुट्याइदिन, यसरी हान्न लाग्नु भएको छ भन्दाखेरि हजुर लतार्दै भित्र लग्न लाग्नु भएको थियो।
घिसार्दै लतार्दै लानुभयो।
अनि आउनु दाइ, अनि नै बहिनी हामी त छुट्याउनौँ, अनि यिनीहरूको झगडा यस्तै हो भन्नुभयो नि। अनि म छुट्याउँदा जाँदाखेरि यहाँ नआउनु अनि हाम्रो बिचमा भनेर दाइले मलाई पनि भन्नुभयो। त्यसपछि म छोड्दै म आफ्नो काम गर्न लागेँ। अनि त्यहाँदेखि उहाँसम्म जानु, बाबु पनि सानो त्यो मर्ने बच्चा पनि पैसा दिएर ऊ बच्चा दोकानमा गएको थियो है। दोकानमा जाँदै कतिखेर आमाले टिपेर लग्नु भएको रहेछ क्या हो है, कसले लग्यो मलाई पनि थाहा भएन है, वास्तै 2 वर्ष हो क्या है।
ए कति कति वर्षको बाबु चाहिँ, कति वर्ष?
सानो थियो, यहीँ काम गर्थ्यौँ, यहीँ खेलिरहन्थ्यो कि बालोमा त्यो बाबु हामीसँगै खेलिरहन्थ्यो। अनि त्यस्तो भयो। त्यहाँ दिउँसो सबैजना अब त्यो बच्चा पनि नै त्यहाँ आमा पनि नै अब गइसक्यो, त्यहाँ दिउँसो केही पनि भएको थिएन त्यस्तो केही नहुँदा लगभग हामी यस्तै 5:30 बजे 6 बजीतिर हो कि यस्तै साँझै हो। अनि बच्चा साँझ लिएर आइसक्यो, बच्चा त लिएर आइसक्नु भएको छ त अनि भने अझ मैले भने कुरा गरिसकेपछि एकछिनपछि माइती बच्चा आइसकेपछि लगभग एक आधी घन्टा जति माइतीहरू सबैजना, माइती भन्नाले माउलीपट्टि हो क्या, अनि हजुर त्यो आइसकेपछि उहाँ हजुर आएको थिएँ। पहिला बहिनी पनि आउनु भएको थियो, बहिनी आएर अनि के के भयो, के झगडा के भयो, त्यहाँ बहिनी चालै गइजानु भयो। पछि साँझ सबैजना आएपछि उता पछाडि नै कुरा गरिरहनु भएको थियो बसेर है। अनि माथि छतमा हुनुहुन्थ्यो उहाँ दाइ पनि, उहाँ दाइको बहिनी हो कि दिदी पनि माथि छतमै हुनुहुन्थ्यो। अनि माइती आएर तपाईँहरू के निसाफ यहाँ लिन आउनु भएको छ अनि के खोज्न के गर्न आउनु भएको छ भनेर उहाँ दाइले हप्काउनु भयो क्या उहाँ माइतीलाई। हप्काउँदाखेरि उहाँ पछि फेरि कस्तो भनेपछि हप्काइसकेपछि तपाईँहरूलाई के हेर्नुभयो अनि तपाईँहरू जानु उता भन्दाखेरि अनि उहाँहरू गइजानु भयो, उहाँ दाइहरू जानुभयो। अनि म उहाँबाट हेरिरहेको थिएँ, त्यही पनि पछि फेरि जाँदाखेरि माइतीहरू कहाँ पुगेको थियो त्यो थाहा भएन है।
हजुर,
भित्र त्यो के अरे पेट्रोल हालेर पुरा पड्क्यो त्यो। पड्किँदाखेरि हामी त ल ग्यास नै पड्कायो क्या अब है,
भनेपछि माइती आउनुभयो, त्यसपछि केही कुराकानी पनि भयो, अनि माइती गइसके पछाडि हो पेट्रोल छर्केको चाहिँ।
गइसक्यो कुराकानी। हजुर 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 त्यतिखेर 6 नै बजेको थियो सर।
कति बजेको थियो त्यति बेला चाहिँ? साँझको 6 बजिसकेको थियो।
हजुर साँझ 6 बजे। हजुर त्यही भएर हजुर हामी अब मसला थियो त्यहाँ यो सिद्ध्याम भनेर पलानमा त्यो सिद्ध्याइरहेको थियौँ।
त्यति बेलासम्म तपाईँहरू काम गरिराख्नु भएको थियो यहाँ चाहिँ? ए, त्यो क्रममा त्यस्तो केही विवाद भएको थियो? माइती गइसके पछाडि पनि त्यस्तो विवाद भयो
हजुर हान्नुभएको थियो यहाँ लट्ठी लिएर। यहाँ मेरो एउटा यहाँ काम गर्ने हामीसँग भाइले के भन्नु अनि ठुलै लट्ठी बोकेर भित्र गएका छन् भनेर, आज त मार्नुहुन्छ क्या बुढीलाई होइन भनेर हामीले पनि कुरा गऱ्यौँ त्यहाँनिर। पछि दुई तिनचोटि हान्दाखेरि हानिसक्दाखेरि के अरे पछि त्यही पड्काएको, त्यही जलाएको पेट्रोल हालेर।
के रहेछ? पछि चाहिँ कराइराख्नु भएको थियो भित्र, पछि देख्नुभयो प्रत्यक्ष रूप?
हजुर हामी त त्यहाँबाट हेरिरहेको थियौँ। पछि जलिसकेपछि यता आएको बाबु सानो बाबुले एउटा भाइले बोकेर यता लिएर आएको थियो, आमा चाहिँ उता एकजनाले पानी हालेर उता बचाउनु भयो उहाँ दाइले।
ए, भनेपछि आगो बलिराखेको थियो बाहिर, त्यसै गरी निस्किनु भएको थियो, उहाँ चाहिँ जलिराख्नु भएको थियो।
हजुर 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 ऊ त्यहाँ दाइ नै हुनुहुन्छ बचाउने पनि। पुरै बच्चाको त कपडा नै थिएन जलेर केही
बच्चा र आमालाई नै छर्किनु भएको, आमालाई छर्किने क्रममा बच्चालाई लाग्यो, के हो खासै?
हजुर बच्चा खै आमाले बोकेको थियो क्या, उहाँ दाइले आमालाई चाहिँ उहाँ दाइले बचाउनु भयो, बच्चालाई चाहिँ त्यो उसकै दाइले बोकिरहेको थियो। मेरो भाइले बचाइदियो, भाइले बचाइदियो। त्यहाँ एकजना ऊ त्यहाँको दिदीले फेरि जर्किन पानी भरेर आगो शरीरमा के अरे पानी हालिदिनु भयो। पानी हालेपछि एकछिन आगो निभ्यो, निभेपछि बच्चालाई यहाँ बाटोमा लिएर आएको थिएँ।
बाहिर निस्किँदाखेरि चाहिँ उहाँको शरीरमा आगो बलि नै रहेको थियो।
मरिसक्यो त्यहाँ, मारिसकेको थियो ऊ त्यहाँनिर आउँदा चाहिँ मरिसकेको थियो आगो चाहिँ। ऊ त्यहाँ पनि बाहिरकोले पानी हालेर मार्यो।
आफै मार्नुभयो अथवा बाहिरको छिमेकीहरूले चाहिँ पानी हालेर मारिदिनु भयो?
हजुर हजुर।
जस्तो झगडाको विषय चाहिँ के रहेछ अलिकति बुझ्न पाउनुभयो? के भन्दै थियो त्यो मान्छेले?
अब हामी त यहाँ काम गर्न पनि आएको 2-4 दिन भएको छ है, त्यति खासै घरको बारेमा चाहिँ थाहा भएन हामीलाई। अब यहाँ टोल छिमेकी अब यहाँ ऊ त्यहाँ एकजना खाने दिदीले खाना खाँदै थियो, त्यहाँ दिदीले सोधेको केसको किन यसरी हान्दाखेरि भन्दाखेरि 5 लाख दिएको गरे अनि 5 लाख कहाँ गरायो भनेर कुरा गर्नुभएको थियो। त्यो चाहिँ हामीलाई थाहा भएन है, मलाई चाहिँ त्यति थाहा भएन, बाहिरको मान्छे म त। अब यहीँ छिमेकीहरूलाई थाहा होला, मलाई चाहिँ त्यति खासै थाहा भएन।
अब तपाईँकै आँखा अगाडि एउटा महिला पुरुषबाट चाहिँ एउटा हिंसामा परेको यो आँखैले देख्नुभयो, त्यो बालकको त अहिले ज्यान पनि गयो भन्ने सूचना आयो, मृत्यु भयो उपचारको क्रममा है बच्चाको चाहिँ।
हजुर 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 हजुर।
आमाको अवस्था के छ यो बुझ्न पाउनु भएको छ कि छैन?
म त बुझेको छैन, अब उहाँहरूलाई थाहा होला के अरे छिमेकीहरूलाई, म चाहिँ खासै थाहा छैन।
के भन्नुहुन्छ एउटा नारीले नारीमाथि अपहेलना भएको, तपाईँहरूले हिंसा भएको आँखैले देख्नुभयो है, सुरक्षित आफ्नै श्रीमानबाट नहुनु भनेको यो एउटा अत्यन्तै दुःखद कुरा हो कि होइन?
हजुर
जोसँग चाहिँ एउटा भरोसा सहित एउटा श्रीमानले श्रीमती विवाह गर्छ अनि श्रीमतीले त्यसैको विश्वासमा चाहिँ विवाह गरेर जिन्दगी काट्ला भन्ने हुन्छ, तर त्यही श्रीमानबाटै आज मारिनुपर्ने एउटा यस्तो दिन आउने तपाईँ आफैले देख्नुभयो।
हजुर
यो अन्याय अत्याचारको विषयलाई लिएर के भन्नुहुन्छ? आफ्नै श्रीमानबाट पनि असुरक्षित रहेछ एउटा महिला भन्ने चाहिँ आफैले देख्नुभयो है, यसो चाहिँ कसैले नगरोस् भन्ने पनि हो होइन त?
हजुर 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 हजुर।